समृद्धि, विकास र सामाजिक न्यायका मुद्दामा छलफल गर्दैछौँ उपमेयरसँग आज। नमस्कार, उपमेयरसँग आज टेलिभिजन कार्यक्रमको यो पाँचौँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी ऐतिहासिक महत्त्व बोकेको गोर्खा जिल्लाको महत्त्वपूर्ण नगरपालिका पालुङटारमा आइपुगेका छौँ। पालुङटार नगरपालिकामा लक्षित वर्गका समुदायसँग आज हामी छलफल गर्दैछौँ यो कार्यक्रम उपमेयरसँग आजमा। आउनुहोस्, आजको छलफललाई सुरु गरौँ। उपमेयर पम्फा बसेलज्यूलाई स्वागत गर्दै, स्वागत छ उपमेयरज्यू। त्यसै गरी आजको कार्यक्रममा पालुङटार नगरपालिकाका मेयर दीपक बाबु कणेलज्यू हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। हामी तपाईँहरूको सबैको अनुमति छ भने कार्यक्रम सुरु गर्छौँ। हामीसँग उपमेयर हुनुहुन्छ, कार्यक्रमको नाम पनि उपमेयरसँग आज छ। आज तपाईँ लक्षित वर्गका, तपाईँ नगरभित्रका नागरिकसँग हुनुहुन्छ, जनतासँग हुनुहुन्छ। यो सिटमा बसिरहँदा कस्तो लागेको छ तपाईँलाई?
आफ्नो वर्गको चाहिँ उत्थानको निम्ति, विकासको निम्ति यहाँहरू एउटा जिज्ञासाका साथ जुन सहभागी बनिराख्नु भएको छ र त्यसको प्रतिनिधित्व मैले गरिराखेको छु भन्ने खालको एउटा अनुभूति मैले गरिराख्दाखेरिको अवस्थामा म नेतृत्वदायी भूमिकामा रहँदाखेरिको एउटा गौरवान्वित चाहिँ अनुभूति गरिराखेको छु।
उहाँहरूसँग तपाईँको अपेक्षा चाहिँ के छ?
अपेक्षा भनेको चाहिँ आफ्नो वर्गको उत्थानको निम्ति र आफ्नो समाजको विकासको निम्ति चाहिँ यहाँहरूले आफूलाई थाहा भएसम्मको कुराहरू चाहिँ आफ्नो सम्बन्धित निकायहरू जुन वडा कार्यालय छन्, जुन अब चाहिँ नगरपालिका छ, जुन नजिकसँग सरोकार राख्ने अब चाहिँ सङ्घ संस्थाहरू, सेवा प्रदायक संस्थाहरूसँग चाहिँ यहाँहरूले जिज्ञासाको साथ आफ्नो विकासको निम्ति जुझारु भएर अगाडि बढेर यहाँहरूले आफ्नो विकासको माग गरिदिनु भयो भने जुन सामाजिक विकास शाखा अन्तर्गत रहने लक्षित वर्गहरू हुनुहुन्छ, लक्षित वर्गहरूको चाहिँ एउटा विकासको निम्ति त्यो चाहे भौतिक संरचना निर्माण होस्, चाहे अब चाहिँ उहाँहरूको चाहिँ सामाजिक आर्थिक जुनसुकै क्षेत्रमा होस् होइन, उहाँहरूको उत्थानको निम्ति, उहाँहरूको विकासको निम्ति चाहिँ मेरो ठाउँबाट मैले मेरो नेतृत्वदायी भूमिका खेल्नेछु भन्ने खालको चाहिँ अपेक्षा मैले गरेको छु।
तपाईँ उपमेयर हुनुहुन्छ र तपाईँ महिला पनि हुनुहुन्छ।
हजुर।
आम यहाँ उपस्थित सबै महिलाले गर्व गर्ने अवस्था छ होइन?
हजुर।
तर धेरैजसो नगरपालिकामा सुनिन्छ, देखिन्छ होइन, महिला भएकै कारणले उपमेयरहरू अलि बढी पेलिनुहुन्छ भन्ने कुरा आउँछ। तपाईँको नगरपालिकामा के छ?
हाम्रो नगरपालिकाकै सन्दर्भमा हेर्दाखेरि म महिला भएकै कारणले चाहिँ अब मेरो क्षेत्राधिकारसँग रहेर हाम्रो नगरपालिका सम्बन्धमा त्यस्तो पेलेको अवस्था चाहिँ छैन।
हस्, धन्यवाद उपमेयरज्यूलाई। उपमेयरज्यूको पनि अपेक्षा छ तपाईँहरूको प्रश्न सुन्ने, जवाफ दिने। तपाईँहरू प्रश्न गर्न सक्नुहुन्छ। पहिला कसले गर्नुहुन्छ?
उपमेयरज्यू, हजुरले महिला सशक्तिकरण बढाउनको लागि के कस्ता सहयोग गर्नुभयो र अब के कस्ता सहयोग गर्ने योजनामा हुनुहुन्छ, प्रश्न पारिदिनुहोला।
के गर्यो भने महिला सशक्तिकरण हुन्छ?
हामी अझै पनि चुल्हा चौकोमै छौँ, अझै पनि हाम्रो घर परिवारबाट हामीलाई दबाब नै भइरहेको अवस्था छ। हामी हरेक कुराहरू अब मिटिङहरूमा जान हुँदैन, यस्तो घरमै बस्नुपर्छ, तिमीहरू काम गरेर हिँड्ने मान्छेहरू।
दबाब भनेको कस्तो खालको?
त्यसैले आफ्नो कुराहरू प्रष्ट तरिकाले व्यक्त गर्नलाई चाहिँ के कस्ता सहयोग गर्न सक्नुहुन्छ हाम्रो उपमेयरज्यूले?
विशेष गरेर यो समाजमा भएका महिला दिदीबहिनीहरूलाई होइन, त्यो सामाजिक रूपबाट, राजनीतिक रूपबाट, आर्थिक रूपबाट हरेक क्षेत्रबाट चाहिँ महिलाहरूलाई विकास गराएर लिएर जानुपर्छ भनेर हामीले प्रत्येक ओडामा न्यायिक समितिकै नेतृत्वमा चाहिँ हामीले सम्बन्धित अब सरोकारवाला संस्थाहरूलाई सहभागी गराएर अभिमुखीकरण कार्यक्रम हामीले सञ्चालन गर्दै आएका छौँ। र त्यसको साथमा हामीले महिला उत्थानको नीति भनेर नेतृत्व विकासको कार्यक्रम हामीले सञ्चालन गरायौँ। महिला दिदीबहिनीहरूलाई आर्थिक रूपबाट पनि समृद्ध बनाउनुपर्छ भनेर हामीले विशेष गरेर उत्पादनमूलक कार्यक्रमहरूमा जुन अब चाहिँ कृषिसँग सम्बन्धित रहेर तरकारी खेती होइन, अब चाहिँ कुखुरा पालन, बाख्रा पालन, अब चाहिँ विभिन्न अब चाहिँ व्यावसायिकमूलक कार्यक्रमहरूमा उहाँहरूलाई सिपमूलक तालिमहरू चाहिँ उपलब्ध गराएर चाहिँ हामीले महिलाहरूलाई उत्थानको निम्ति त्यो खालको कार्यक्रम अहिलेसम्म गर्दै आइराखेका छौँ र आगामी दिनको कार्यक्रममा पनि हाम्रो नीति तथा कार्यक्रममा हाम्रो 76-77 को कार्यक्रममा पनि त्यो रहेको छ। व्यवसाय गर्ने जुन अब चाहिँ उत्पादनको निम्ति जुन तरकारी खेती गरेर बस्नु भएको छ उहाँहरूलाई हामीले अहिलेको यो आर्थिक वर्षमा 4वटा कार्यक्रमहरूमा चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ।
हामी अझै पनि घरबाट निस्किन सक्दैनौँ, निस्किन दिइँदैन भन्ने अवस्था छ। यो सामाजिक रूपमा सशक्तिकरण गर्ने अभियान चाहिँ तपाईँ के छ?
पालुङटार नगरपालिका एउटा बौद्धिक तबका बसोबास गरेको एउटा नगरपालिका हो भन्ने गरिन्छ, तर धरातलीय हिसाबले हेर्दाखेरिको अवस्थामा लुकेर बसेका अब चाहिँ घरेलु हिंसाहरू छन् नि, घरेलु हिंसाहरू चाहिँ धेरै नै छन् होइन। त्यस्ता घटनाहरूलाई चाहिँ हामीले गरेको अभिमुखीकरण कार्यक्रमले केही उत्थान भएर हामीले कति घटनाहरू प्रहरी कार्यालयमा लगेका छौँ, कति घटनाहरू चाहिँ हामीले न्यायिक समितिमा हाम्रो क्षेत्राधिकारभित्र रहेर गर्ने कामहरू हामीले आफै लिएर आएर हामीले उहाँहरूलाई चाहिँ बोलाएर हामीले छलफल गराएर उहाँहरूको चाहिँ मिलापत्र गराएर पठाउने कुराहरू र त्यस्ता खालको चाहिँ व्यक्तिहरूलाई कारबाहीको दायरामा पुर्याउने खालको कार्यक्रम चाहिँ हामीले गर्दै आइरहेका छौँ। र आगामी दिनमाहरूमा पनि हामीले त्यसलाई नै अभिमुखीकरण नै हाम्रो सबैभन्दा पहिलो कार्यक्रम रहन्छ होइन। किनकि जनतालाई निरन्तर सचेतन गराउन सकियो भनेदेखि चाहिँ विकृति जन्य क्रियाकलापहरू के के हो, अहिलेको चाहिँ कुन कुन गल्ती गर्दाखेरि चाहिँ कानुनले चाहिँ कस्ता कस्ता खालको सजाय दिन्छ भन्ने कुरा चाहिँ हामीले निरन्तर गराउन सक्यौँ भनेदेखि हामीले चाहिँ महिलाहरूलाई जो अब चाहिँ पीडित भएर एउटा घरमा मात्रै सीमित भएर बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अगाडि बढाउन ल्याउन सक्ने चाहिँ खालको त्यो कार्यक्रम चाहिँ हामीले बनाएर लिएर आएका छौँ।
भनेको अभियान, विशेष अभियान आवश्यक छ भन्ने लाग्छ यहाँलाई?
त्यो आवश्यक छ र हाम्रो निरन्तर पनि रहनेछ।
हस्।
महिला विकास अन्तर्गत हामीले सहकारी खोलेर अहिलेसम्म सञ्चालन गरेर आएका छौँ। तर पहिला साबीको अन्तर्गत चाहिँ हामीले मिरकोट गाविसभरि लिनु पर्थ्यो। अहिले आएर मिरकोट गाविसलाई 8 र 5 9मा गाँस दिएको छ। अनि त्यसपछि अरू चाहिँ 9 10 नम्बर वार्डमा छ। महिला दिदीबहिनीहरू हामीले सबैलाई समेटेर बचत गर्दा अहिले वडा कार्यालयको रकम 10मै गर्नुपर्छ भन्ने कुरा हुन्छ एक। अर्को 9को रकम 9मै सीमित गर्नुपर्ने भन्ने कुरा हुन्छ। अनि त्यसपछि हामीले दिदीबहिनी मिलाउनको लागि भुड्को फुटाइ कार्यक्रम थियो हाम्रो कोटगरी कार्यक्रममा। 9को दिदीबहिनीहरू आउन भनेर उत्साह भइराख्नु भएको थियो, तर उहाँहरू प्रतिस्पर्धामा पनि आउन नपाउनु भएकोले दुःख यसो गर्नुहुन्छ। यस्ता कार्यक्रमहरू अनेक भइराखेको छ। हिंसा सम्बन्धी हामीले सबैलाई समेटेर लिएर हिँडिन्थ्यो भने अहिले 10 नम्बर वार्डमा हामी किन जाने, 9 नम्बर वार्डमा हामी किन जाने, यस्तो स्थिति परेको छ। यसलाई मिलाउनको लागि उपमेयर सबै प्रतिनिधित्व व्यक्तिहरूले कसरी चाहिँ हेर्नुहुन्छ र यो व्यवस्था गरिदिनु भएदेखि हामी सहज र सजिलो तरिकाले काम गर्न सकिन्थ्यो।
नागरिकलाई जोड्ने भन्दा नि झन् टुक्र्याउने काम पो गर्नुभयो कि भन्ने खालको बुझाइ छ उहाँको, कसरी सम्बोधन गर्नुहुन्छ?
कतिपय गाविसहरूको वडाहरू पहिलाका वडाहरूलाई चाहिँ फरक फरक वडाहरूमा विभाजन भएको छ। त्यसका कारणले गर्दाखेरि पनि पहिलाको संरचनाहरू जुन संस्थाहरूको संरचना छ त्यो संस्थाहरूलाई चाहिँ हामीले जुन वडामा हुनुहुन्छ त्यही वडामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ संरक्षित गरेर लिएर जाने व्यवस्थापन चाहिँ हामीले गर्नुपर्छ भन्ने छ।
मेयर दीपक बाबु कणेलजी हुनुहुन्छ। यो महिला दिदीबहिनीहरूको एउटा संस्था थियो, तपाईँहरूको नगरपालिका झन् ठुलो बनाउँदै गर्दा महिला दिदीबहिनीहरूको मन चाहिँ झन् सानसानो हुँदै गएछ। यसलाई कसरी यो झन् एक बनाउने प्रयत्न गर्नुहुन्छ?
हाम्रो 7वटा गाविसलाई वडालाई हामीले 10वटामा बनायौँ। 10वटा बढ्दाखेरि एउटा गाविस दुईवटा वडामा बाँडियो। त्यसले गर्दाखेरि महिलाहरूको मन होइन, हाम्रो वडा अध्यक्षको मन खुम्चिएको हो कि भन्ने लाग्यो मलाई चाहिँ। उहाँहरूले त्यतिखेर त्यो दुवैजनालाई चाहिँ तपाईँहरू एकै ठाउँमा बसिदिनुहोस् भए हुन्छ भनेको भए अलि राम्रो हुन्थ्यो। र म यहाँबाट के आश्वासन मतलब प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने यदि त्यस्तो भएको टाइमली नै खबर पाएको भए त्यो हुँदै हुँदैन थियो, अब फेरि हुँदैन। तपाईँहरूको मन खुम्च्याएर मन बाँडिनु पर्ने र मन टुक्राउनु पर्ने दिन आउँदैन भन्ने आश्वासन दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद मेयरज्यूलाई।
हामीले यो देशको लागि पसिना मात्रै होइन रगत बगायौँ। अब हामी त क्षितिजमा पुगेको घाम भइसक्यौँ, कुन बेला झर्छौँ हामीलाई थाहा छैन। 60देखि 70 वर्षको उमेरको ज्येष्ठ नागरिकहरूलाई के व्यवस्था छ? 70देखि माथि पनि व्यवस्था गरियो, बिचको नागरिकलाई कुनै वास्ता राज्यले गरेको छैन, सम्भवतः उपेक्षा नै गरेको छ। स्वास्थ्यको दृष्टिकोणले पनि ज्येष्ठ नागरिकहरू नाजुक हुन्छन्, उनीहरू तिरस्कृत पनि छन्। किन भन्दा छोरा बुहारीहरू सहरमुखी भए, यो पुरानो भैँचलाको जुठो घर बिहोरेर बस्ने ज्येष्ठ नागरिकै हुन्। उनीहरूको हेरविचार पालन पोषण गर्ने छैन। अब बुहारीहरूलाई घर फर्काउने अभियानमा नगरपालिकाले के गर्दैछ?
ज्येष्ठ नागरिक अब चाहिँ आश्रम स्थल भनेर त्यो चाहिँ मनोरञ्जन सहितको दिनभरि चाहिँ त्यहाँ बसेर ज्येष्ठ नागरिकहरू आमा बुवाहरू चाहिँ त्यहाँ बसेर एक आपसमा विगतका कुराहरू साटासाट गर्ने, अध्ययन गर्नेको लागि भनेर हामीले त्यो चाहिँ एउटा भौतिक संरचना निर्माण गर्दैछौँ र केही ठाउँहरूमा भइरहेको छ। र अर्को अध्ययन संस्था भनेर पनि अगाडि बढाइरहेको छ र त्यस अध्ययन संस्थाहरूको धेरै ठाउँहरूमा भवन बनिरहेको छ। त्यसको निम्ति नगरपालिकाले उहाँहरूलाई चाहिँ त्यसको व्यवस्थापन गरिदिएको छ, पुस्तकहरूको व्यवस्थापन गरिदिएको छ। उहाँहरूलाई चाहिँ आइसिटीको रूपबाट चाहिँ टिभीहरू चाहिँ अब मनोरञ्जनको निम्ति भनेर टिभीहरू पनि नगरपालिकाले व्यवस्थापन गरिदिएको अवस्था चाहिँ छ। सामुदायिक विद्यालयहरूलाई चाहिँ हामीले अब त्यसलाई विकास गराएर उच्च अलिक गुणस्तरीय बनाएर लिएर जानको निम्ति बाहिर रहने विद्यार्थीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले गाउँमै पढाएर सरकारी स्कुलमै पढाउनुपर्छ भनेर त्यो अभियान चाहिँ हामीले शैक्षिक कार्यक्रम अन्तर्गत लिएर गएर चाहिँ बनाएका छौँ। त्यो भयो भने सायद उहाँहरूको बुहारीहरू पनि घर फर्किनुहुन्छ होला भन्ने लाग्छ।
उपमेयरज्यू, यस्तो भन्न सक्ने अवस्था छैन, जस्तो तपाईँको छोरा नभए पनि बुहारी नभए पनि चिन्ता नगर्नुहोस्, नगरपालिका छ भन्न सक्ने अवस्था रहँदैन।
जो अब भनौँ न आफ्नो छोराछोरीको साथभन्दा बाहिर रहनु भएको छ उहाँहरूको लागि व्यवस्थापनको लागि चाहिँ नगरपालिकाले त्यो खालको व्यवस्थापनको लागि प्रक्रिया अगाडि बढाएको छ। आश्रयस्थलको पनि हामीले त्यो नीति कार्यक्रममा चाहिँ राखेर लिएर गएका छौँ यो 76-77को आर्थिक वर्षबाट। र बाहिरका युवा शक्तिहरू, जो युवा शक्तिहरू बाहिर बस्नु भएको छ, ज्येष्ठ नागरिकहरू समुदायमा हुनुहुन्छ, उहाँहरूलाई एउटा चाहिँ घरको एउटा साथी र अब चाहिँ गाउँ चाहिँ छोराछोरीको एउटा चाहिँ साथ पाउनको निम्ति भनेर हामीले चाहिँ बाहिर रहने युवा पङ्क्तिहरूलाई चाहिँ रोजगारको सिर्जना गराउने भनेर निर्ब्याजीमा स्वआर्जन कोषको चाहिँ स्थापना गरेका छौँ। हामीले यो आर्थिक वर्ष 74-75बाट होइन, हामीले 75-76बाट चाहिँ हामीले कोष स्थापना गऱ्यौँ र यो साउन महिनादेखि चाहिँ त्यसको कार्यक्रमको सञ्चालन हुन्छ।
एकल महिलालाई त भत्ता दिएको छ, एकल पुरुषले के खान्छ? उसले बाँच्न पाउने उसको अधिकार छैन।
श्रीमती बित्ने बित्तिकै अब चाहिँ एकल पुरुष भत्ता पाउनको निम्ति चाहिँ उहाँहरूले पनि विवाह नगरिकन बस्नुपर्छ महिलाले जस्तै। लैङ्गिक हिसाबले चाहिँ मेरो यो धारणा हो। नीतिगत रूपबाट राज्यले चाहिँ त्यो व्यवस्थापन गर्नुपर्छ कि जुन कि समाजमा अहिले पनि देखिराखेको छु, पुरुष 50 वर्ष भयो श्रीमतीको चाहिँ मृत्यु भइसकेको छ, तर 50 वर्षको उमेरमा पनि ऊ पुरुषले चाहिँ 25 वर्षको केटीलाई विवाह गरेको अवस्था छ होइन, त्यो अवस्था छ। त्यस्तो अवस्था चाहिँ पुरुषहरूले तोड्ने हो, महिलाहरूले जस्तै 50 वर्षमा श्रीमान बितेर एकल महिला नै भएर बस्ने हो भनेदेखि चाहिँ पुरुषहरूलाई पनि त्यस्ता पीडित पुरुषहरूलाई चाहिँ भत्ताको व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ नीतिगत कुरा है मेरो कुरा चाहिँ।
हस् हस् हस्।
नजिकै हाम्रो नाम चलेको आजभन्दा 250 वर्षभन्दा नि पहिले द्रव्य शाहको राज्य लिग्लीकोट, त्यसको खोइ न पर्यटन छ, न होमस्टे छ, न पूर्वाधार छ। प्राकृतिक स्रोत सम्पदाले भरिपूर्ण छ हाम्रो नगरपालिका। दराउँदी र चेपे जस्ता ठुला नदी छन्, यो सुक्खाटार छ, यसको हरिबिजोग छ।
हामीले लिग्लीकोटको चाहिँ यो हामीले विगतको वर्षदेखि नै त्यसलाई चाहिँ विकास गराएर लिएर जानुपर्छ भनेर पालुङटार नगरपालिकाको पहिलो कार्यक्रम हामीले चाहिँ पर्यटन विकासको पहिलो कार्यक्रम लिग्लीकोट नै हो। र त्यसको निम्ति हामीले अहिले डिपिआरको चाहिँ तयारी भएर अब चाहिँ त्यसको चाहिँ अन्तिम रिजल्ट आउने तयारीमा छ। हामीले त्यो तातपानी संरक्षणको निम्ति भनेर अहिले जग्गा खरिद पनि गरिसकेको प्रक्रियामा छौँ, खरिद प्रक्रियामा छौँ। र अन्य अब चाहिँ अन्नपूर्ण मन्दिरको निम्ति पनि संरक्षण भइराखेको छ। पर्यटनलाई हाम्रो प्राथमिकतामै छ भन्ने कुरा चाहिँ यहाँहरूको जिज्ञासामा मैले राख्न चाहेँ।
पालुङटार नगरपालिका मिरकोट जनजागृति सामुदायिक सिकाइ केन्द्रले विगत वर्षदेखिकै विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। जुनसुकै कार्यक्रम गर्दा पनि हामीलाई आर्थिक कुराहरूले नै अड्किरहेको हुन्छ। हामीले महिला सशक्तिकरणका कार्यक्रमहरू पनि गर्दै आएका छौँ। अब आउने 76-77का कार्यक्रमहरूमा मिरकोट जनजागृति सामुदायिक सिकाइ केन्द्रहरूलाई कसरी अगाडि बढाउने र कसरी सहयोग गर्ने भन्ने कुराहरूमा यहाँहरूले कस्तो खाका तयार गर्नुभएको छ?
पालुङटार नगरपालिकामा 5वटा सामुदायिक सिकाइ केन्द्र छ, जुन चाहिँ दुवाकोट सामुदायिक सिकाइ केन्द्र यो गण्डकी प्रदेशकै पहिलो नम्बरमा पर्छ, त्यहाँ राम्रो कार्यक्रम भएको छ। दोस्रो अब चाहिँ गोर्खा जिल्लाकै अब पहिलो नम्बरमा नै पर्छ यो चाहिँ जनजागृति सामुदायिक सिकाइ केन्द्र जुन मिरकोटमा छ, अहिले 9 र 10 नम्बर वडा हेर्ने गरिराखेको छ। अनि त्यस कारणले चाहिँ हामीले त्यसको निम्ति चाहिँ हाम्रो शिक्षा शाखा अन्तर्गत रहेर कार्यक्रमलाई अगाडि बढाउने काम चाहिँ भइराखेको छ।
हुलाकी राजमार्ग अन्तर्गत रहेको यो गोरेखोलामा अत्याधिक पहिरोको कारण जनजीवन हिँड्न डुल्नको लागि असाध्यै कष्टकर भएको यहाँहरूलाई जानकारी भएर पनि थाहा नपाए चाहिँ गर्नुभएको हो कि थाहा नभएको भए जानकारी गराएँ। के अरे उता काठे पुल पनि त्यहीँनिर नै बनेको हुँदाखेरि जनजीवन असाध्यै कष्टकर भएको हुँदा जुन बनिरहेको पुल अहिले 100 मिटर तल सारिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
सडक डिभिजन कार्यालयको टेन्डरको कुरा हो। हामीले उहाँहरूलाई लिखित रूपबाट पत्र पनि पठाइसकेको अवस्था छ। पहिला सुरुमै बर्खा लाग्ने बित्तिकै कार्यक्रम चाहिँ काम सुरु, यसलाई रोक भनेर नै हामीले पत्र पठाउँदा पठाउँदै पनि उहाँहरूले कार्यक्रम सुरुवात गरिराख्नु भएको थियो। अहिले पहिरो गएर बाटो चाहिँ रोक्नु भएको, अब बाटो चाहिँ रोकिएको अवस्था छ। जुन पुल बनाउनको निम्ति जुन खाल्टो खन्नु भएको छ त्यो खाल्टो पुरेर चाहिँ बाटो चाहिँ सहज बनाइदिनु भनेर त्यो काम चाहिँ भइरहेको अवस्था छ। यहाँहरूलाई सबैलाई जानकारीको लागि।
महिलाहरूलाई बजेट आउँछ भन्ने सुन्छु, तर कति महिलालाई छुटिएको छ र कति कहाँ के गर्नुभयो यो जानकारी पाउन चाहन्छु।
महिला व्यवसाय प्रवर्धन कार्यक्रम भनेर हामीले 74-75मा 50 लाख र यो चाहिँ 75-76मा 50 लाख कार्यक्रम चाहिँ हामीले नगर स्तरीय त्यसमा चाहिँ टोटलमा गर्दाखेरिको अवस्थामा चाहिँ लगभग अब दुईवटा आर्थिक वर्षमा हाम्रो महिलाको लक्षित कार्यक्रमहरू चाहिँ 2.5 करोड रकम चाहिँ छुटेको छ। त्यस कार्यक्रमहरूमा चाहिँ केही रकमहरू हामीले यो 75-76को कार्यक्रम चाहिँ स्वार्जन कोषमा राखेका छौँ, केही कार्यक्रमहरू चाहिँ अनुदान कार्यक्रममा हामीले समावेश गराएका छौँ।
त्यो लोकसेवाको आयोग भनेको त्यो एउटा फर्म हुँदो रहेछ। त्यो फर्म भनेको तराई मुस्लिमको लागि भनेर चाहिँ हुँदो रहेछ, तराई मुस्लिम भनेर लेखिए चाहिँ हुँदो रहेछ, पहाडी मुस्लिम भनेर चाहिँ हुँदैन। तर के हामी पहाडी मुस्लिम मुस्लिम होइन? यहाँभन्दा अगाडि चाहिँ थिएन, अहिले यति यो संविधानमा छ कि छैन यसको जानकारी पाऊँ।
पहाडमा पनि मुस्लिमलाई अल्पसङ्ख्यक कोटामा राखेको हुनाले उहाँहरूले अल्पसङ्ख्यक कोटामा चाहिँ नि फाइट गर्न पाउनुहुन्छ। यो चाहिँ किनभने मैले हालसालै पनि केही मुस्लिम साथीहरूलाई अल्पसङ्ख्यक कोटामा चाहिँ नि त्यो लोकसेवाको फारम भर्नलाई मैले उद्धृत गरेको छु, त्यो एक्सेप्ट भएको छ त्यो फारम।
हाम्रा गाईखोर उपल्लो मैदानमा धेरै महिलाहरू आत्महत्या गरेका छन्। उपमेयरले केही कार्यक्रम गरेर उनीहरूलाई जनचेतना जगाइदिनु भए उनीहरूमा केही परिवर्तन हुन्थ्यो कि भन्ने म यो अनुरोध गर्दछु।
के भएर आत्महत्या गर्नुहुन्छ उहाँहरू?
खै उनीहरूको घर परिवारको लागि के के हुन्छ अब।
कति उमेर समूहको हुनुहुन्छ उहाँहरू?
महिलाहरू भर्खर भर्खरका, कोही कोही 11 पढेका, कोही अब बिजनेस गरेर पसलहरू थापेर बस्नुभएका, त्यसरी गर्नुभएको छ। जनचेतनाको कमी पनि छन् उनीहरूलाई। दलित बस्ती धेरै भएको हुनाले यो भएको हो कि भनेर मेरो यो रिक्वेस्ट गरेको हजुरलाई।
जस्तै आत्महत्याको घटना बढ्यो भन्नुभएको छ, यो आत्महत्याको घटना बढ्नुको कारण के जस्तो लाग्छ उपमेयरज्यूलाई?
जुन आत्महत्याको घटनाहरू चाहिँ जसरी बढिराखेको छ, एउटा त आर्थिक विपन्नताको कारणले, अर्को चाहिँ यो मदिराजन्य अब चाहिँ पदार्थहरू सेवनको कारणले गर्दाखेरि चाहिँ अब जुन अब यो आत्महत्याका घटनाहरू अगाडि बढिरहेका छन्। अहिले सामाजिक सञ्जालहरूमा अब चाहिँ विभिन्न खालका अब चाहिँ होइन सामाजिक सञ्जालहरू मार्फत विभिन्न मान्छेहरूसँग व्यक्तिहरूसँग सम्पर्क गर्ने अनि त्यस पछाडि चाहिँ उहाँहरूसँगको एउटा भावना सम्बन्ध बढेको कारणले गर्दाखेरि पारिवारिक रूपबाट चाहिँ एउटा प्रत्यक्ष रूपबाट असर पर्ने खालको घटनाले गर्दाखेरि पनि एउटा आत्महत्याको घटनाहरू बढेको छ। अर्को चाहिँ अब चाहिँ श्रीमानको चाहिँ फरक अब चाहिँ व्यक्तिसँग स्त्रीसँग चाहिँ सम्बन्ध भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई घरेलु हिंसाको कारणले गर्दाखेरि चाहिँ उहाँ आत्महत्या गर्नुभएको छ कि उहाँ व्यक्तिलाई हामी भएठाउँमा पनि आउनुभएको थियो, उहाँलाई चाहिँ हामीले हामी भएठाउँमा आउनुहोस्, हामीले तपाईँको श्रीमानलाई झिकाएर छलफल गराउँछौँ भन्दा भन्दै उहाँहरूको घटना घटेको अवस्था चाहिँ छ। र यसको निम्ति जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भनेर हाम्रो कार्यक्रम अब चाहिँ यो प्रहरीसँगै समन्वय गरेर हाम्रो कार्यक्रम चलिरहेको पनि छ र चलिने पनि छ भन्ने कुरा चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु।
बलात्कार गर्नु अपराध हो कि होइन? बलात्कार गर्नु अपराध हो भने बलात्कारीलाई कारवाही हुन्छ कि हुँदैन? यदि बलात्कारीलाई कारवाही हुन्छ भने किन 10 दिन जेल दिएर 10 दिन जेल बसेर 5000मा रिहा गरियो?
तपाईँको नगरपालिकाभित्रकै घटना हो यो?
घटना हो, 4 नम्बर वडाको घटना हो यो। +2 पढ्ने स्टुडेन्टलाई बलात्कार गर्न खोजेको अब विद्यालय व्यवस्थापन समितिको अध्यक्षले। यदि यो घटना होइन भने किन समाएर जेल लगियो, किन थुनियो? यदि होइन भने 5000मा किन छोडियो? राजनीतिक पहुँचको आधारमा छोड्नु पाइँदैन भन्ने मेरो समग्र पालुङटारवासीकै महिलाहरूको माग।
जुन घटना छ यो घटना चाहिँ हामीसँग सम्बन्धित रहँदैन, यो न्यायिक समितिले हेर्ने होइन र यो घटना फौजदारी मुद्दाभित्र पनि पर्छ। जुन सरकारवादी मुद्दाहरूभित्रको चाहिँ अब विशेष गरेर अब मेल मिलापत्रबाट गर्ने कामहरू चाहिँ न्यायिक समितिले हेर्ने हो। त्योभन्दा अरू फैसला गरेर अदालतमै फैसला गर्ने घटनाहरूलाई चाहिँ न्यायिक समितिले हेर्न सक्दैन।
यस्ता खालका बलात्कारका जघन्य घटनामा चाहिँ राजनीतिक संरक्षण हुनु भएन भन्ने उहाँको मूल चासो हो जस्तो।
यस्ता घटनाहरूमा मेरो पनि त्यही आवाज हो। यहाँहरू दिदीबहिनी जति सहभागी बन्नुभएको दिदीबहिनी हुनुहुन्छ, एउटा घटना चाहिँ उपमेयरले राजनीतिक रूपबाट संरक्षण गरेर कुनै घटना जोगाएको उदाहरण देखाउनु भयो भने म त्यतिखेर चाहिँ यहाँहरूलाई त्यो कुराहरूलाई चाहिँ म सुधार्न तयार छु।
अनि उदाहरणको रूपबाट कुनै पनि घटनाहरू यहाँले देखाउन सक्नुहुन्छ, किनकि यो घटनामा पनि राजनीतिक चाहिँ संरक्षण भन्दा पनि उहाँहरू जो पीडित हुन्छ, पीडितले चाहिँ त्यसलाई चाहिँ जबरजस्ती करडीको उद्योगमा हाल्न सक्नुहुन्थ्यो, तर उहाँहरूले चाहिँ प्रमाण जुटाउन नसक्ने के के कारणहरू देखाएर चाहिँ सार्वजनिक अपराध ऐन अन्तर्गत रहेर चाहिँ उजुरी दर्ता गर्नुभएको रहेछ हामीले बुझ्दाखेरि। त्यो कारणले गर्दाखेरि उहाँ धरौटीमा त्यो चाहिँ प्रत्यक्ष सिडिओले नै हेर्न पाउने अधिकार रहेछ, त्यो कानुनी व्यवस्था त्यस्तो रहेछ, त्यस कारणले उहाँहरूलाई गर्नुभएको छ। यो विषयमा चाहिँ के हो भने जो व्यक्ति अहिले धरौटीमा निस्किराखेको छ त्यो व्यक्तिलाई चाहिँ शीघ्र कारवाही हुनुपर्छ। यदि उसले गलत गरेको हो भनेदेखि चाहिँ उसलाई धरौटीमा होइन कानुन बमोजिमको कारवाही चाहिँ हुनुपर्छ भनेर हामीले निरन्तर उहाँहरूसँग छलफल चाहिँ भइराखेको कुरा यहाँ जानकारी गराउन चाहन्छु।
तपाईँको कार्यकाल 2.5 वर्ष लगभग बित्यो, न्यायिक समितिको संयोजक पनि हजुर, तपाईँले त्यो टेबलमा बसेर न्याय सम्पादन गरिरहँदाखेरि कति पर्सेन्ट जति न्याय दिँदाखेरि सफल हुनुभयो, कति असफल?
अहिलेसम्म हामीसँग चाहिँ दर्ता भएका उजुरीहरू चाहिँ 124वटा उजुरीहरू दर्ता भएका छन् र त्योमध्ये हामीले 91वटा उजुरीहरू चाहिँ हामीले मेलमिलापद्वारा निरूपण गरिसकेको अवस्था छ। र अब चाहिँ अरू उजुरीहरू हामीले 20वटा उजुरीहरू हामीले अब चाहिँ म्याद तामेल गरेर पठाएका छौँ। कतिपयको चाहिँ हाम्रो सम्पर्कभन्दा बाहिर हुनुहुन्छ, कोही निवेदन हामीसँग उजुरी दिएर बाहिर विदेश हुनुहुन्छ, कोही बाहिर हाम्रोभन्दा सम्पर्क बाहिर हुनुहुन्छ। 7वटा उजुरीहरू अदालतमा हामीले सिफारिस गरिसक्यौँ होइन, बाँकी उजुरीहरू चाहिँ हामीले उहाँहरूसँग भेटाएर मिलापत्र गरेर पठाइदिइसकेको अवस्था चाहिँ छ।
तपाईँले सहकारीलाई कसरी हेर्नु भएको छ? कुनै पनि कार्यक्रममा सहकारीलाई अपहेलना गर्नुभएको हो कि भन्ने लाग्छ। अति गरिब जो काम गर्न चाहनुहुन्छ उहाँसँग कुनै पनि त्यस्ता किसिमका आयमूलक काम गर्ने कुनै क्यापेसिटी छैन र आर्थिक स्थिति पनि नाजुक छ। उपमेयरज्यू, अब तपाईँको यो 2.5 वर्षको कार्यकालमा त्यस्ता दिदीबहिनीहरूको लागि के कस्तो रणनीति अपनाउनु भयो र अब बाँकी 2.5 वर्षमा साँच्चै हाम्रो पालुङटार राम्रो पालुङटार बनाउन, सभ्य समाज बनाउन, ती दिदीबहिनीहरूलाई माथि उठाउनलाई कस्तो रणनीति र कस्तो गुरु योजना बनाउनु भएको छ?
यहाँहरू सहकारीमा आबद्ध हुनुहुन्छ, कतिपय बचत तथा ऋण सहकारीमा हुनुहुन्छ। बचत तथा ऋण सहकारीमा हामीले यहाँहरूले चाहनुभएको कार्यक्रम उत्पादनमूलक कार्यक्रममा चाहिँ चाहनुभयो, यहाँहरूले चाहिँ हामीसँग आउनुभयो भने त्यो कार्यक्रमको लागि हामी नगरपालिकाले सधैँ यहाँलाई स्वागत छ, हामी सधैँ यहाँलाई साथ दिन्छौँ। त्यसको निम्ति अब चाहिँ स्वार्जन कोष बनाएका छौँ हामीले, त्यसको निम्ति हाम्रो कार्यक्रम सञ्चालनको निम्ति यहाँलाई सहयोग गर्न चाहन्छौँ। फेरि मैले मेरो चाहिँ उपप्रमुखले हेर्ने अब चाहिँ मेरो क्षेत्राधिकारभित्र सहकारी चाहिँ पर्दैन होइन, यहाँ यो कुरामा नि स्पष्ट पर्नु हुनुपर्छ, किनभने यो प्रत्यक्ष अब चाहिँ नगर प्रमुखको चाहिँ क्षेत्राधिकारभित्र पर्छ। मैले चाहिँ लाग्छ सहकारीलाई अपहेलना गरेको छु जस्तो लाग्दैन। मेरो पनि लक्ष्य के छ भने मेरो कार्यकाल पुरा हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ यो नगरपालिकाका महिला दिदीबहिनीहरू कुनै पनि बेरोजगारी बस्न नपरोस् र कुनै पनि महिलाहरू चाहिँ सामान्य एक दर्जन चुरा किनेर किन्नको निम्ति पनि श्रीमानसँग छोरासँग पैसा माग्न नपरोस्, त्यो मेरो चाहिँ लक्ष्य छ। त्यो लक्ष्य पुरा गर्नको निम्ति मेरो सदैव अभियान यहाँहरूको साथमा रहनेछ।
हस्, धन्यवाद उपमेयरज्यूलाई। दर्शकवृन्द, आज हामीले कार्यक्रम उपमेयरसँग आजको पाँचौँ श्रृङ्खला गोर्खाको पालुङटार नगरपालिकामा छायाङ्कन गरेको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। हामी अर्को हप्ता उपमेयरसँग यसै गरी छलफल गर्छौँ। तबसम्मका लागि उपमेयर पम्फा बसेल, मेयर दीपक बाबु कणेल सँगसँगै म सञ्चालक शिव अधिकारी र सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।